Father's Day Special हुन त अब खानपिन त्यति special नभए पनि हाम्रो बाबुहरूको day भनेर चाहिँ हामी स्पेसलै मानिरहेको छौँ। आजको दिनमा परमेश्वरले सम्पूर्ण हाम्रो मण्डली लगायत सम्पूर्ण सारा संसारभरिका बाबुहरूलाई आशिष गरिदिनु।
प्रथम है सबैलाई, सबै बाउहरूलाई आज fathers डेको शुभकामना दिन चाहन्छु। त्यसरी नै है धेरै आशिष दिउन् बाउहरूलाई।
तू प्यार का सागर, सागर दया का तू है। तू प्यार का सागर, सागर दया का तू है। तेरे प्यार के सागर में हम तैरना चाहते हैं। तेरे प्यार के सागर में हम तैरना चाहते हैं। तू प्यार का सागर, सागर दया का तू है। तू प्यार का सागर, सागर दया का तू है।
र विशेष गरेर फेरि पनि हाम्रो बाबुहरूलाई happy father's day भन्न चाहन्छु। र साथै हामीले नानीहरू किन बाहिर लगेको है यहाँबाट सोध्नु हुँदै थियो, हामीले उहाँहरूको लागि नै लगेको। हामी request गर्नु पर्यो हाम्रो pastor Rohit. हुन्छ, नानीहरू खदा र रोज लिएर आउनुहोस्। यता पर यहाँ अलिकति तपाईँहरूले help गरिदिनुहोस्। Happy father's day भन्नुहोस्।
2025 को है fathers डेमा हामी छौँ। आज fathers डेमा चाहिँ कसले रहेछ भने है Sonora smart भन्नेले चाहिँ 1910 मा है आज बाउहरूको यति बेसी जिम्मेवारी छ, बाउहरूको यति बेसी दुःख छ है परिवारमा। अनि fathers day पनि observe गर्नुपर्छ, fathers day पनि है आज हामी owner गर्नुपर्छ, सम्मान गर्नुपर्छ भनेर है।
आज हामी fathers डेको special, हुन त अब खानपिन त्यति special नभए पनि हाम्रो बाबुहरूको day भनेर चाहिँ हामी स्पेसलै मानिरहेको छौँ। आजको दिनमा परमेश्वरले सम्पूर्ण हाम्रो मण्डली लगायत सम्पूर्ण सारा संसारभरिका बाबुहरूलाई आशिष दिनुभयो। हुन्छ pastor बाउ, आजको fathers डेमा केही सानो भन्नु चाहनुहुन्छ कि एक दुई शब्द?
सर्वप्रथम है सबैलाई, सबै बाउहरूलाई आज fathers डेको शुभकामना दिन चाहन्छु। त्यसरी नै है धेरै आशिष दिउन् बाउहरूलाई र यही भन्न चाहन्छु कि सबै बाउहरूले आफ्नो जिम्मेवारी निभाएर अगाडि बढ्न सक्ने होस्।
यता दाजुबाट,
जय मसीह। सबै बाबुहरूलाई happy father's day भन्न चाहन्छु। अब बाबु भनेको चाहिँ बाबु नै हो। बाबुदेखि माथि चाहिँ को हुनुहुन्छ? मेरो हिसाबमा पिता हुनुहुन्छ। पिता को हुनुहुन्छ भने पिता परमेश्वर हुनुहुन्छ। र म चाहिँ यही भन्न चाहन्छु, बाबुको भूमिका, बाबुको जिम्मेवारी भन्ने सबैभन्दा पहिलो हो, ठुलो कुरा हो।
भाइकोबाट सानो,
Happy Father's Day. हामी बाउहरू भएर चाहिँ आफ्नो कर्तव्य चाहिँ कहिल्यै बिर्सिनु हुँदैन है। हुन्छ, धन्यवाद।
Happy Father's Day. जय मसीह। र भन्नु चाहिँ के छ भन्दाखेरि आज fathers डेमा हामी चाहिँ चर्चमा आउनु सक्यौँ है, सबै मण्डलीहरूले आयो, खुसी लाग्यो। र अर्को कुरा चाहिँ विशेष गरी धन्यवाद हाम्रो आमाहरूलाई है, जति पनि आज हामीले लन्चहरू गरिरहेछौँ यो कुराहरूको लागि चाहिँ आमाहरूलाई धन्यवाद।
जय मसीह है तपाईँहरूलाई। विशेष गरी धन्यवाद आमाहरूको लागि पनि है, यति राम्रो arrangement गरिदिनु भयो र हामी enjoy गरिरहेको छौँ है। परमेश्वरलाई धन्यवाद र बाउहरूसँग पनि यति यसरी fellowship भइरहेको छ, धन्यवाद।
सरले,
जय मसीह सबैजनालाई अनि धेरै धेरै धन्यवाद दिन चाहन्छु आमा अनि यसरी आमा झुन्ड अनि यसरी कति युथहरू involve भएको छ है। अनि यति राम्रो celebration भयो आज। So परमेश्वरलाई धेरै धेरै धन्यवाद अनि साथै सम्पूर्ण है तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद।
Shyam दाजुबाट सानो।
जय मसीह।
जय मसीह।
र आज चाहिँ बाउ दिवस भनेर हामीलाई चिनिरहेको छ है। र यसरी आज यो बाउहरू हुनु पाउँदा है, अनि यसरी बाउहरूलाई यसरी सम्मान हामीलाई पाउँदाखेरि चाहिँ एकदम खुसी भएको छु। किनभने यो चाहिँ अब एकदमै ठुलो खुसीको कुरा हो, हामीले यसरी सम्मान पाउनु। अनि यसरी आज हाम्रो मण्डलीको आमाहरूले यसरी हामीलाई यो एउटा बाउ सम्झेर यत्रो दुःख गरेर यो सबै कुराहरू बनिएको छ है, त्यसको लागि आमाहरूलाई धन्यवाद। अनि हामी बाउ भएर हामी आफैलाई चिनिनु नै एकदम ठुलो कुरा हो, यही भन्न चाहन्छु। र हामी बाउहरूको जिम्मेवारी पनि धेरै ठुलो छ भन्ने कुराहरू पनि म भन्न चाहन्छु है। र यति नै छ।
हुन्छ, धन्यवाद।